हेर्नुहोस् है, 2,60,99,924 रुपियाँको बाटो कहाँ गयो दाजु? जवाब दिनुहोस् तपाईँले। तपाईँ त्यो अवधामा हुनुहुन्छ, जहाँ बस्नु भएको छ जवाबदेही तपाईँ हुनुपर्छ। सोम चिया बगानदेखि लिएर तल बिजनबारी जाने रोड विगत धेरै वर्ष अगाडिदेखि चर्चामा आइरहेको होइन। अनि उक्त विषयमा विभिन्न विभागहरूमा पनि सम्पूर्ण विभागीय अधिकारीहरूदेखि लिएर राजनीतिक दलको नेता जनसाधारणलाई थाहा भएको कुरा हो। त्यो चाहिँ हाम्रो निम्ति सोम सेकेन्ड डिभिजन मात्रै नभएर चुङथुङ कुल बिजनबारी अनि सम्पूर्ण रिम्बिक लोधोमासम्मलाई दार्जिलिङसँग जोड्नुको निम्ति एकदमै छोटो रोड हो र हामीले चाहिँ त्यो रोडको सपना चाहिँ हामी मसिनो हुँदादेखि देखेको। अनि हामी आफै राजनीतिक क्षेत्रमा आइसकेपछि विभिन्न राजनीतिक दलको नेता, विभागीय अधिकारीहरूसम्म लिखित रूपमा दिने कामहरू हामीले गरिरहेको थियौँ। अनित थापाज्यू चेयरम्यान हुँदाखेरि उहाँले हामीलाई सोमको रोड झट्टै सुरु गर्नुपर्छ, डिपिआर बनाएर ल्याउनु भनेर उहाँले हामीलाई निर्देश दिनुभएको थियो। अनि त्यसअनुसार हामीले एउटा आरआइडिएफबाट भनेर चाहिँ एउटा डिपिआर बनाएको थियौँ, त्यो पनि पब्लिकको पैसाले। यहाँ हेर्नु सक्नुहुन्छ, पब्लिकको पैसाले डिपिआर बनाएर दियौँ, जसको कुनै प्रकारको यसमा केही फलोअप नै भएन, कामै भएन। अनि बिचमा फेरि के भनेर भन्नुभयो, होइन यो 4 किलोमिटर मात्र होइन, 9.5 किलोमिटर रोड बनाउनुपर्छ अनि बालवास र सोम खोलामा दुईवटा ब्रिज पनि बनाउनुपर्छ भनेर चाहिँ के भयो भन्दाखेरि हामीलाई भन्दाखेरि ठिकै छ, हामी त खुसी छन् होइन, बाटो पनि बनिने ब्रिज पनि एकैचोटि बनिने भन्दा हामी एकदमै खुसी भयौँ। अनि शिलान्यास कार्यक्रम भयो। त्यस्ता शिलान्यास कार्यक्रम 11 डिसेम्बर 2020 को दिन भव्यताको साथमा अनित थापाज्यूको निर्देशमा, विनय तामाङज्यूको उपस्थितिमा, मुख्य अतिथिको रूपमा विनय तामाङज्यू अनि विशिष्ट अतिथिको रूपमा आलोक कान्तमणि थुलुङज्यू, उहाँहरू आएर चाहिँ विधिवत रूपमा दार्जिलिङको स्पेसल डिभिजनबाट, जिटिएको स्पेसल डिभिजनबाट executive engineer, assistant engineer, SI सँगसँगै ठेकेदारलाई सम्म ल्याएर त्यहाँनिर नारियल फुटाएर पूजा गरेर 3 महिना जेसिबी लाउने काम भयो र पनि हामी खुसी थियौँ। त्यसको बादमा फेरि के भयो, 3 महिना पश्चात रेनी सिजन लाग्यो। अब केही महिनाको निम्ति कामलाई ठप्प राख्नुपर्छ अनि रेनी सिजन सकेर सुरु गर्नुपर्छ भनेर उहाँहरू जानुभएको र 3.5 वर्ष बित्दासम्म, 4वटा रेनी सिजन बित्दासम्म पनि उहाँहरू फर्केर आउनु भएन। अनि त्यस पश्चात हामीले हाम्रो दुखेसो पोख्दै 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 जाँदा धरनासम्म बस्दाखेरि पनि उहाँहरूको रेनी सिजन आएन। रेनी सिजन नआउँदाखेरि चाहिँ हामीले हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डज्यूलाई चाहिँ रिक्वेस्ट गरेको थियौँ। त्यो पनि मौखिक रूपमा, लिखित रूपमा पनि होइन, मौखिक रूपमा उहाँलाई भनेको थियौँ, दाजु हाम्रो यो समस्या छ, यति चाहिँ तपाईँले गरिदिनु भयो भनेदेखि हाम्रो निम्ति ठुलो तपाईँको एउटा उपहार हुने थियो, हामी ऋणी हुने थियौँ सधैँभरि तपाईँप्रति भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, सुरु गर, के लाग्छ, के दिनुपर्छ, सुरु गर भनेर उहाँले जेसिबी पनि पठाइदिनु भयो। अनि उहाँले भन्नुभएको छ, जति पनि सोलिङ गर्नुको लागि ढुङ्गा लाग्छ त्यो ढुङ्गा पनि उहाँले तलबाट बोक्ने व्यवस्था गरिदिनुहुन्छ, गाडी भाडाको व्यवस्था गरिदिनुहुन्छ, सिमेन्ट पनि उहाँले नै दिनुहुने, अनि हामीले चाहिँ श्रमदान दिनुपर्छ मात्र भन्दाखेरि हामी एकदम खुसीले गदगद भएर हिजो मात्र सोम खोला, बालाबासको छेउमा सोम खोलामा गएर हामीले बिहानै मेरै पेजबाट लाइभ भिडियो गरेर चाहिँ हामीले काम सुरु गऱ्यौँ भनेर सबैलाई जानकारी गरायौँ होइन। अनि सबैजना खुसी थियो। हामी 50-60 जना केटाहरू त्यहाँनिर सबै युथहरू भेला भएको थियौँ, ड्राइभरदेखि समाजको प्रतिनिधिदेखि लिएर हामी सबै भेला भएको थियौँ। तर 3 बजीतिर चाहिँ के भयो भन्दाखेरि चाहिँ अचानकमा प्रजातान्त्रिक मोर्चाको भाइहरूले चाहिँ कुन चाहिँ डिभिजनबाट हो इन्जिनियर ल्याएर नाप्दैछ भन्ने खबर हामीले पायौँ। अनि बडो दुःख लाग्यो। सधैँ चाहिँ नाप्नु आउँदा खुसी लाग्थ्यो, एकदम अब हाम्रो बाटो हुने रहेछ भनेर खुसी लाग्थ्यो। तर हिजो चाहिँ हामीलाई दुःख लाग्यो। किन भन्दाखेरि चाहिँ हिजै हामीले काम सुरु गर्नु, लाइभ भिडियो गरेर सबैलाई जानकारी दिनु, हिजै 3 बजीभित्र त्यहाँनिर इन्जिनियर आइपुग्नु के चाहिँ हो? यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले, डिपिआर बनिसकेको छ त आज किन नाप्नुहुन्छ फेरि? नाप्ने औचित्य के रह्यो? अनि तपाईँ जिटिए चेयरम्यान, जिटिए चिफ हुनुहुन्छ, तपाईँ चेयरम्यान हुँदा बनिएको यो डिपिआर हो, यो डिपिआरलाई लिएर काम सुरु गर्नुहोस् न, किन नाप्नुहुन्छ? नाप्ने कुनै औचित्य देखिनँ। अर्को कुरो फेरि यो डिपिआर त तपाईँहरूले छोडिदिनु, बादमा तपाईँ चेयरम्यान हुँदाखेरि नै यहाँ हेर्नुहोस् त बोर्ड यहाँ देख्नु, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन केन्द्रीय योजना गुणवत्ता नियन्त्रण एवं प्राप्त अभियान्त्रिकी विभाग, यहाँनिर अमाउन्ट पनि हेर्न सक्नुहुन्छ। सोम सडक निर्माण सोम फाटकदेखि बालुवाबासम्म भनेर चाहिँ शिलान्यास गरेर ढुङ्गा नरिवल फुटाएर पूजा गरेर 3 महिना काम सुरु गर्नुभएको त आज फेरि नाप्नुपर्ने के छ खास कुरा? कि हामीले जनताले गर्दाखेरि तपाईँहरूलाई पोलेको नाप्नु पर्दैन दाजु। भोलिदेखि नै अशोक मार्दाज्यूलाई लिएर काम सुरु गरिदिनुहोस्। ठुलो सोच, ठुलो विचार, स्वच्छ विचार लिएर आउनुहोस्, गरिदिनुहोस् काम, होइन? आज बडो दुःख लाग्दो कुरो, जनतालाई मैले आज किन प्रेसमा आएर यो भन्दैछु भन्दा चाहिँ हिजो आएको इन्जिनियरहरू चाहिँ फेक हो, यिनीहरूले चाहिँ तपाईँहरूलाई अल्मल्याउनुको निम्ति मात्रै नापेको जस्तो गरेको हो। होसियार, मैले होसियार भन्नु चाहेको चाहिँ यही कुरामा हो। अनि सोमको जनता मात्रै होइन, सम्पूर्ण जिटिए क्षेत्रको जनताहरू होसियार रहनुहोस्। किन भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, एउटा बोर्ड यहाँनिर लेखिएको छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पश्चिम बङ्गाल राज्य ग्रामीण विकास संस्थानबाट चाहिँ एउटा रोड पास भएर पनि बोर्ड लगाएर बिलको प्रोसेस भयो। रोड कहाँ छ? कहाँ छ दाजु रोड? यहाँ हेर्नुहोस्, कामको नाम समीर चौताराबाट सिङताम हाई स्कुल हुँदै छतिवनधुरासम्म सडक निर्माण भनेर लेखेको छ नि। छतिवनधुरा कहाँ छ दाजु? समीरको चौतारा कहाँ छ? अनि सिङतामको हाई स्कुल कहाँ छ? रोड कहाँ छ?